हाँसोको, खुसीको, रोगको, स्वास्थ्यको, समस्याको समाधानको, आँसुको, हाँसो, दर्द, हरेक चिजको रुट कज भनेको, समस्याको समाधानको मूल जरो भनेको तपाईको मनको अवस्था हो। State of your mind. मनको अवस्था बमोजिम, अर्थात् तपाईले जे सोच्नुहुन्छ नि, जस्तो सोच्नुहुन्छ नि, सोचाइ बमोजिम तपाईको इन्टर्नल वर्ल्डमा, तपाईको आन्तरिक दुनियाँ भनौँ, आन्तरिक संसार, मनभित्रको, भावनाभित्रको दुनियाँमा तरङ्गहरू, वेभहरू बग्छन्। तपाईले राम्रोसित बुझ्नुहोस्, तपाईको मन विशेष गरेर 5 अवस्थाबाट गुज्रिन्छ। अर्थात् तपाईको हुनसक्छ 24 घण्टामा 5वटा मनका अवस्था बमोजिम तपाईको शरीर बाहिर र भित्र प्रतिक्रियाहरू चलिराख्छन्। यसले तपाईको स्वास्थ्यमा, सफलतामा, प्रोडक्टिभिटीमा, हरेकमा इफेक्ट गर्छ, प्रभाव पार्छ र सोही बमोजिम प्रतिफल पनि दिन्छ। मनको अवस्था बमोजिम नै मस्तिष्कमा तरङ्गहरू बग्ने गर्छन्। तपाईलाई बुझाउनको लागि मानव बिजुलीको तार सम्झिनुहोस्। यो बिजुलीको तार भयो, बाहिरपट्टि प्लास्टिकको वायर छ, भित्रपट्टि मसिना तार छन्, भित्रपट्टिको मसिना तारमा तरङ्ग बग्छ। बस तपाईको शरीर के भयो? बाहिरको शरीर यो वायरको बाहिरपट्टि बेरिएको प्लास्टिकको वायर भयो भनौँ। यसभित्रका त्यो मसिना कपर वायरहरू छन् भित्रपट्टि जाने, त्यो भित्रपट्टिका मसिना तार भनेको तपाईका न्युरोन्सहरू भए, नर्भ्सहरू भए भने जसरी त्यसभित्र बग्ने इलेक्ट्रिसिटी, भोल्ट त्यो देखिँदैन, महसुस गर्न सकिन्छ। यस्तै तपाईको सोच के हो त भन्दा पावर हो, एनर्जी हो, ऊर्जा हो। सोही बमोजिम तपाईको 7वटा मुख्य चक्रहरू, सहायक चक्रहरू, 72,000 नाडी, ब्लड भेसल्सहरू, नर्भ्सहरू, न्युरोन्सहरू, सेलहरू, डिएनए, जिन सबैमा इफेक्ट पर्छ, तरङ्ग बगिराख्छ। यसले नै तपाईलाई रोगी वा स्वस्थ, खुसी वा दुखी, सफल असफल अनेक आदि बनाउँछ। तपाईले मेरो अघिल्लो भिडियोमा सबकन्सियस माइन्ड अर्थात् अवचेतन मनलाई कसरी रिप्रोग्राम गर्ने भनेर बुझ्नु भएको छ, हेर्नु भएको छ भने रिप्रोग्रामिङ मतलब तपाईको मनभित्र वेदना छ, पीडा छ, अहिले दुःख छ, एन्जाइटी, डिप्रेसन छ, मनका विभिन्न समस्याहरू छन्, नेगेटिभ थिङ्किङ छन्। अब रिप्रोग्रामिङ गरेर त्यो प्रोग्राम जो फाइल बनेको छ मस्तिष्कमा त्यसलाई हटाएर अर्को तपाईले चाहे जस्तो फाइल, त्यो फाइल हुनसक्छ सफलताको, त्यो फाइल हुनसक्छ खुसीको, त्यो फाइल हुनसक्छ धनको, समृद्धिको, त्यो फाइल हुनसक्छ ऊर्जाको, त्यो फाइल हुनसक्छ पोटेन्सियालिटीको, प्रोडक्टिभिटीको, जे चाहनुहुन्छ त्यो फाइल रिप्रोग्राम गर्न सक्नुहुन्छ। र मैले यो दोस्रो भागमा, सेकेन्ड पार्टमा तपाईलाई आज यो अत्यन्तै महत्त्वपूर्ण सोच बमोजिम 5वटा वेभ, वेभ बमोजिम जसरी इलेक्ट्रिसिटी विद्युतको तरङ्ग जान्छ त्यस्तै हर्जमा नाप्न सकिन्छ। यसलाई तपाईँ जसरी मुटुको इसिजी गर्नुहुन्छ, ब्रेनको तपाईले इइजी गर्नुभयो भने यसको रिपोर्टमा यो आउँछ र सोही बमोजिम तपाईको व्यवहारमा फङ्सन आउँछ। यसलाई एकदम राम्रोसित बुझौँ। आध्यात्मिक यात्रामा लागेका व्यक्तिहरूले, योग ध्यानको क्षेत्रमा लागेका व्यक्तिहरूले, मोटिभेसनल स्पिकर ट्रेनरहरूले यो बुझ्नु अत्यन्तै जरुरी छ। कुनै पनि कम्पनीका कर्मचारीहरूले, म्यानेजरहरूले, सिइओहरूले, बोसहरूले यो बुझ्नुभयो भने कम्पनीको प्रोडक्टिभिटी बढ्छ। यही बमोजिम फङ्सनलाई, कामलाई, एक्टिभिटीलाई हामीले परिवर्तन गर्न सक्छौँ। विद्यार्थीहरूको लागि लर्निङ सुपर लर्निङ बन्छ। टिचर, अध्यापक, प्राध्यापकहरूको लागि वा यसो भनौँ रोगी निरोगी सबैको लागि यो भिडियो अत्यन्तै उपयोगी छ। तपाईले यसलाई राम्रोसित बुझ्नुहोला। अब ढिला नगरिकन लागौँ यसको यो 5वटा वेभ, वेभ बमोजिम हर्ज र हर्ज बमोजिम फङ्सन्सतर्फ। नमस्ते अनि स्वागत छ, म Rishi Neupane, motivational speaker, certified international trainer, योग ध्यान प्रशिक्षक, NLP trainer, touch leadership trainer, तपाईको साथी। आउनुहोस्, वेभ तपाईले सोचे बमोजिम गामाबाट सुरुवात गरौँ। तपाईको मनको सङ्कल्प, सोच, विचार यदि 30 देखि करिब करिब 100 हर्जमा चल्छ भने त्यसलाई गामा भनेर भनिन्छ। गामा भनेको वेभ हो, तरङ्गको नाम हो।
एक प्रकारको फ्रिक्वेन्सी भनौँ, जसरी रेडियो तरङ्गहरू हुन्छ, टेलिभिजनको तरङ्गहरू हुन्छ, मोबाइलको तरङ्गहरू हुन्छ, यस्तै किसिमको त्यो टेलिभिजन, मोबाइल, रेडियोभन्दा हाई पावरफुल तरङ्ग यिनीहरू हुन्। यी तरङ्ग तपाईँको आन्तरिक दुनियाँ जस्तै भावनाको, विचारको, सपनाको, कल्पनाको, मुटु भयो, किडनी भयो, ब्रेन भयो, ब्लड भेसल्सहरू भए, न्युरोन्सहरू भए, नर्भस सिस्टम सबैमा, पाचन प्रणाली सबैमा यो फ्रिक्वेन्सीले गुड वा ब्याड असर गरेको हुन्छ, पोजिटिभ वा नेगेटिभ असर गरेको हुन्छ। तपाईँले सोचेको सोच बमोजिम यिनी हर्जहरू पाँचै प्रकृतिले, अग्निले, वायुले, पृथ्वीले, आकाशले, जलले र विश्व ब्रह्माण्डको हाई लेभलमा यो गइराखेको हुन्छ, पोजिटिभ, नेगेटिभ वा तटस्थ बनेर, र संसारको सबैतिर तपाईँको सोचको वेभहरू, फ्रिक्वेन्सीहरू फैलिराखेको हुन्छ। यो एउटा माइक्रो स्पिरिचुअल साइन्स पनि हो। गामा लेभलमा तपाईँको 30 देखि 100 हर्जमा फ्रिक्वेन्सी चलेको हुन्छ। यसलाई तपाईँले बुझ्नुपर्दा विचार पनि भनौँ न, तपाईँको विचारको लेभल यसरी गइराखेको हुन्छ। तपाईँको 30 देखि 100मा चल्दाखेरि तपाईँको फङ्सन व्यवहारमा के परिवर्तन आउँछ भन्दा तपाईँको मानसिक अवस्था एकदम पिक लेभलमा पुगेको हुन्छ र तपाईँ अलर्ट हुनुहुन्छ। तपाईँको पर्सेप्सन स्तर भनेको एकदमै हाई हुन्छ। मानौ तपाईँलाई सरल तरिकाले बुझाउँदा तपाईँले कुनै क्रिटिकल थिङ्किङ गरिराख्नु भएको छ, कुनै प्रब्लम सल्भिङ गर्दै हुनुहुन्छ, अलिकता नसुल्झिएका अप्ठ्यारा समस्याहरूलाई समाधान गर्दै हुनुहुन्छ भने त्यस्तो खालको क्रिटिकल थिङ्किङमा, प्रब्लम सल्भिङमा धेरै समय लगाएर गर्ने इन्भेन्सनहरू, डिस्कभरीहरूमा तपाईँको 30 देखि 100 वेभ त चलिराखेको हुन्छ, हर्जमा वेभ चलिराखेको हुन्छ। अब आउनुहोस् तपाईँ बिटा लेभलमा। बिटा लेभल भनेको तपाईँको मनले 13 देखि 30 हर्जमा सोचेको अवस्थाको नाम हो बिटा लेभल। बिटा लेभलमा तपाईँले 13 to 30 हर्जमा तपाईँको शरीरभित्र र त्यसको प्रभाव बाहिर विश्व ब्रह्माण्डमा फैलिँदाखेरि त्यसलाई तपाईँले बुझ्नुहोस् त्यो कुन अवस्था हो भने तपाईँ जागेको अवस्था हो। तपाईँको अहिलेको अवस्था यही हो, बिटा लेभल छ, अहिले तपाईँको चेतना जागेको छ, यसलाई कन्सियस लेभल भनेर भन्छ। तपाईँ अहिले एक्टिभ देखिनु भएको छ। खैर यो त्यति पावरफुल अवस्था होइन, यो करिब करिब 5 देखि 10% शक्तिशाली भएको अवस्था हो यो, बाँकी बुझ्दै जानुहोस्। अनि तपाईँ एनालाइटिकल थिङ्किङ, तपाईँले विश्लेषण गरिराख्नु भएको अवस्था हुन्छ, तर्क गरिराख्नु भएको अवस्था हुन्छ। तपाईँले यो बेलामा विगतका कुराहरू तपाईँको मनमा आइराखेको हुन्छ, भविष्यका कुराहरू मनमा आइराखेको हुन्छ। तपाईँ बिटा लेभलमा हुँदाखेरि तपाईँलाई एन्जाइटी, डिप्रेसन, मनका विभिन्न समस्याहरू, नेगेटिभ थिङ्किङहरू आउन सक्छ, किनभने यति बेला तपाईँको फिजिकल लेभलमा, भौतिक लेभलमा तपाईँको चेतना घुमिराखेको हुन्छ। अर्थात् जुन चिज नाश भएर जान्छ, नष्ट भएर जान्छ, त्यो नाशवान भौतिक दुनियाँलाई तपाईँले एकदमै सर्वेसर्वा हो अथवा मेरो यो हाई इम्पोर्टेन्सको क्षेत्र हो, उच्च महत्त्वको क्षेत्र हो भनेर तपाईँले कर्म गरिराख्नु भएको हुन्छ। बुझ्दै जानुहोस् है, कसरी सुधार गर्दै कुन लेभलमा जाने हो, कुन लेभलको थिङ्किङ प्याटर्नले तपाईँको भित्रपट्टिको न्युरोलोजिकल प्याटर्नलाई राम्रो आयाम दिन्छ र तपाईँको जीवन एक प्रकारले भन्ने हो भने कायापलट हुन सक्छ, त्यो तपाईँले बुझ्नु जरुरी छ। अवचेतन मनलाई रिप्रोग्रामिङ गर्नको लागि मैले पार्ट 1 भिडियो राखिदिइसकेको छु, यो पार्ट 2 हो। यस्तै गरी अन्य पार्टमा पनि क्रमशः हेर्दै गर्नुहोला र तपाईँले आफूलाई एकदमै परिवर्तनै गरेर फर्स्ट क्लास A1 smart जीवन जिउने हो भने त प्रत्येक चिजलाई नोट गर्दै जानुहोला र प्रशस्तै लाभ लिनुहोला। अब जाउँ अल्फा लेभलमा। यो अल्फा लेभल भनेको के हो भने बुझिहाल्नुभयो, 7.5 to 13 तपाईँले सोचेको मनका सोचहरू बमोजिम 7.5 देखि 13 हर्जमा फ्रिक्वेन्सी चलेको अवस्था हो। यो अवस्थामा तपाईँ के हुनुहुन्छ भन्दा अवचेतन मनमा इन्टर हुन थाल्नुहुन्छ, ढोका खोल्नु भएको हुन्छ कि। तपाईँको मेन उद्देश्य यो हो नि, हैन, थिटा लेभल हो कि। यसमा हामी एकैछिनपछि जान्छौँ। तपाईँको करिब करिब अवचेतन मन, सबकन्सियस माइन्डमा जाने बेला हो यो भनेको। यति बेला के हुन्छ भन्दा शारीरिक र मानसिक रिल्याक्सेसनको फिल हुन्छ, तपाईँलाई महसुस हुन थाल्छ।
तपाईको तनावहरू बिस्तारै कम हुँदै गएको हुन्छ, त तपाईलाई आनन्दको महसुस हुन्छ, शान्तिको महसुस हुन्छ र तपाईको फोकस लर्निङ हाई लेभलको भएको हुन्छ। हेर्नुहोस्, कुनै पनि स्कुल कलेजमा वा लोकसेवा आयोग वा कुनै पनि आयोगहरू कम्पिटिसनहरूमा जाँदाखेरि तपाईले आफ्नो ब्रेनको लेभललाई 7.5 to 13 अर्थात् अल्फा लेभलमा लैजाने, त्यस पछाडि तपाईले आधा घन्टा एक घन्टा पढ्न बस्नुभयो भने तपाईले करिब करिब 10-20 घन्टामा नसिकेको कुरा तपाईले आधा घन्टा 15 मिनटमा सिक्न सक्नुहुन्छ। यस्तो अवस्थालाई सुपर लर्निङको अवस्था पनि भनेर भनिन्छ, बुझ्नुभयो नि हैन? यसरी तपाईले अल्फा लेभलमा सोचलाई, यो भनेको विचारलाई कम गरेको अवस्था, अझै सरल भाषामा बुझ्दा यो हाई विचार, धेरै विचार चल्यो, यो विचार अलिक कम भयो, यसमा झनै कम विचार आयो र जेमा जानियो त्यसैमा फोकस हुन पुग्यो। अब जाउँ मुख्य विषय, यस भिडियोको केन्द्रीकृत विषय भनेको थिटा लेभल। थिटा लेभल भनेको तपाईका विचार घट्दै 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 आएर तपाई जे उद्देश्यमा लाग्नु भएको छ, जे लक्ष्यमा लाग्नु भएको छ, त्यो मिसन, भिजन, गोल वा जे तपाईलाई चाहिएको छ त्यसको विचारमा फोकस भयो, त्यसको विचार हाई हुन गयो, अन्य विचारहरू हट्दै हट्दै गए, फाल्टु विचारहरू, नेगेटिभ विचारहरू, अनवान्टेड विचारहरू, नचाहिएका विचारहरू हट्दै गए र तपाईँ 4 देखि 7.5 मा आउनुभयो। त्यति बेला तपाईको म्याग्नेटिक पावर भनौँ एकदमै हाई भएको हुन्छ। यति बेला तपाईको अवचेतन मन ठ्याक्क जागेको हुन्छ। अवचेतन मन जाग्नु भनेकै के हो भन्दा तपाईँ तर्कबाट, खण्डनबाट, प्रश्नबाट, शङ्काबाट, नेगेटिभ विचारबाट तपाईँ पुरै दूर हुनुभएको छ, बाहिर निस्किनु भएको छ र तपाईको माइन्ड के का लागि तयार भएको छ भन्दा गुड वा ब्याड। यो सतर्क हुने अवस्था पनि हो, सतर्क हुनु पनि अवस्था। यति बेला नेगेटिभ विचारभित्र छिर्यो र त तपाईँलाई डिप्रेसन बनायो, यति बेला तपाईँलाई थाहा भएन नि त, 24 घन्टामा यो त चलिराखेको हुन्छ र नेगेटिभ फाइल पनि भित्र छिर्छ र पोजिटिभ फाइल पनि भित्र छिर्छ। त हामीले ट्रेनिङमा के गराउँछौँ, अवचेतन मनलाई जगाइदिन्छौँ, चेतन मन बाइपास भएर बाहिर जान्छ, स्वच्छ बनाऊ। अवचेतन मन जाग्दा जे विचार राखिदियो नि त्यही विचार क्यारेक्टर बन्छ, चरित्र बन्छ, हेबिट बन्छ, संस्कार बन्छ भनौँ। यसो भन्दा हुन्छ, जिरोबाट हिरो बन्छ, रोडपतिबाट करोडपति बन्छ। यी तमाम हामीले सुन्ने गरेका चिज यथार्थमा म्याजिकल चेन्ज ल्याउने अवस्था यही हो। र यति बेला तपाईँ फुल रिल्याक्सेसनको अवस्थामा हुनुहुन्छ। तपाईँको इन्ट्युसन, पूर्वबोधहरू हुन्छ। हेर्नुहोस्, मस्तिष्कमा त, मस्तिष्कभित्रको आत्मामा त पूर्वजन्मका र पुनर्जन्मका कुराहरू पनि हुन्छन्। त्यस्तो एउटा इन्ट्युसन क्यापासिटीको वृद्धि हुन्छ। तपाईँले रिप्रोग्रामिङ अर्थात् आफ्नो माइन्डलाई, अवचेतन मनलाई चाहेको फाइल राख्ने बेला पनि यही बेला हो, यही अवस्था हो। र तपाईँको पहिले भनिसकेँ कन्सियसनेस चाहिँ रिड्युस भएको हुन्छ है। अब एकछिनपछि फेरि म यो थिटा लेभललाई मुख्य विषय यो भएको हुनाले थोरै चर्चा गर्नेछु। अब एउटा छोटकरीमा डेल्टा लेभल पनि बुझ्नुहोस्। डेल्टा लेभल भनेको तपाईँले यसको हर्जबाटै थाहा पाउनुभयो, 0.5 देखि 4 भनेको विचारहरू के भए, एकदमै कम भए। यिनी सबै तपाईँको gamma level, beta level, alpha level, theta cross हुँदै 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 तपाईँ केमा जानुभयो भन्दाखेरि अचेतनमा जानुभयो। अचेतन अवस्थामा जानु भनेको के भयो भन्दा ड्रिमलेस स्लिप भयो, सपना बिनाको निद्रा। बास, जब तपाईँले मेडिटेसनको उच्च अवस्था पार गर्नुहुन्छ वा अनुभूति गर्नुहुन्छ वा सिक्नुहुन्छ, तपाईँ सपना बिनाको निद्रा निदाउन थाल्नुहुन्छ। सपना तपाईँको चल्दाखेरि के हुन्छ भन्दा निदाउन त तपाईँ निदाउनु भयो, तर सपना चल्दा एनर्जी, त्यो सपनामा तपाईँ मानव उडेको देख्नुभयो, तपाईँलाई सर्पले लखेटेको देख्नुभयो, अथवा तपाईँले नेगेटिभ सपना देख्नु भएको छ भने तपाईँ डराएको दगुरेको देख्नुभयो, वा पोजिटिभ देख्नु भएको छ भने फुलको बगैँचा, हिमाल, झरना देख्नुभयो। हरेक चिजमा एनर्जी खर्च भइराखेको हुन्छ, पोजिटिभमा कम, नेगेटिभमा बढी। त्यसैले अहिले तपाईँको श्वास कसरी चलिराखेको छ, निद्रामा श्वास झन् बढी चल्छ, कोही कोही मान्छे घुर्ने पनि गर्छन्। बुझ्नुभयो नि तथ्य। मनको सोच 24 घन्टा चल्छ। मेरो त अनुरोध छ तपाईँले योग र ध्यान सिकेर तपाईँ डेल्टा लेभलको अवस्थामा सुत्नुहोस्। 5 देखि 10 मिनट सुत्न बित्तिकै 1.5-2 घन्टाको आराम विश्राम कम्प्लिट पुग्छ। किन? किनकि त्यति बेला तपाईँको सपना पनि चल्दैन, विचार पनि चल्दैन, तपाईँको लेभल डेल्टामा छ, तपाईँ पुरै विश्व ब्रह्माण्डीय पोजिटिभ सत्य ऊर्जामा कनेक्टेड हुनुभएको हुन्छ। सबै बडीको फङ्सन्सहरू, इम्युनिटी पावर हाई लेभलमा गएको हुन्छ। बडीको फङ्सन्सहरू, पार्ट्सको फङ्सनहरू एकदम स्मुथ हुन्छ, फाइन ट्युनिङ हुन्छ, एकदम लयबद्ध हुन्छन्। र यति बेला तपाईँलाई मैले भन्दा भन्दै याद आइहाल्यो, डेल्टा लेभलमा जाँदाखेरि यदि तपाईँ सतर्क अलर्ट हुन सक्नुहुन्छ भने शरीरभित्र नसामा बगिराखेको रगतको आवाज मिठो आनन्दित लाग्छ, तपाईँले सुन्न सक्नुहुन्छ। ब्लडहरू बगेको बडा सुन्दर परमात्मिक ईश्वरीय साउन्ड तपाईँले सुन्नुहुन्छ। त्यो तपाईँलाई यति आनन्द लाग्छ, यति आनन्द लाग्छ, बाँकी भौतिक दुनियाँको सबै आनन्द फिक्का लाग्छ, अतृप्त आनन्द तृप्तिमा जान्छ। अटो हिलिङ हुन्छ यति बेला। फिजिकल पेनहरू र मेटाफिजिकल अवस्थाहरू सबै अटो हिलिङ। अटो हिलिङ भनेको आफसे आफ उपचार भइराखेको हुन्छ। अब यसलाई चाहिँ साइन्सले प्रुभ गर्न सक्दैन र यसको हर्ज मात्रै देखाउन सक्छ विज्ञानले तपाईँको रिपोर्टमा, तर यो अवस्थालाई उसले डिफाइन गर्न सक्दैन। र तपाईँलाई मैले भनिसकेँ, इम्युनिटी सिस्टमको फङ्सन हाई भएको हुन्छ र तपाईँले अशरीरी अवस्थाको फिलिङ गर्नुहुन्छ, बडीलेस अवस्थाको। तपाईँ नयाँ हुनुहुन्छ भने यो विधा तपाईँलाई योग ध्यानहरू मनको विधा तपाईँलाई नयाँ हो भने यो विषय तपाईँलाई जटिल लाग्न सक्छ। तर याद गर्नुपर्ने कुरा के छ भने हरेक सरल कुराहरू सुरुमा जटिल नै त हुन्छन्। त्यस कारणले तपाईँले यी कुराहरूलाई बुझ्दै जानुभयो भने एटलिस्ट तपाईँले यति कुरा सुनिराख्दा तपाईँको ब्रेन सेलहरू भिडियो सुरु हुनुभन्दा अगाडि र अहिले टेस्ट गर्नुभयो भने कैयौँ लाख लाख सेलहरू एक्टिभ भइराखेका हुन्छ। मतलब लर्निङ is earning भन्छ। जुन कुरा सिक्नुहुन्छ मस्तिष्कले नयाँ कुरा सिक्न पाउँछ, त्यो बेलामा नेगेटिभ थिङ्किङबाट बचेको पनि हुन्छ। जन्मेदेखि मृत्युसम्म जीवनको सबैभन्दा वन्डरफुल पक्ष भनेको, अत्यन्तै राम्रो पक्ष भनेको लर्निङ हो, सिकाइ हो। हामीले मृत्युसम्म नयाँ नयाँ कुरा सिक्न पाउँछौँ र त जीवन छ। जुन दिन सिक्न बन्द हुन्छ त्यसलाई मृत्यु भनिन्छ। अङ्ग्रेजीमा पनि भनाइन्छ लर्निङ is earning. जसले सिक्छ त्यही संसारमा बिक्छ, जसले सिक्छ र बिक्छ त्यही जीवनमा टिक्छ, यो पनि भनाइ छ। तपाईँ पनि योग ध्यान, एनएलपी टेक्निकहरू र सेल्फ हिप्नोसिसद्वारा आफ्ना मनका समस्याहरू, फिजिकल पेनहरू लगायत जीवनमा भएका अनेक खालका मनोदुविधाहरू, नकारात्मक चिन्तन लगायतका नसुल्झिएका रहस्यहरू सुल्झाउने चिन्तनमा हुनुहुन्छ भने 2081 असार 3 गतेदेखि हामीले एक हप्ताको अनलाइन कोर्स गराउँदैछौँ। तपाईँले दिएको नम्बरमा सम्पर्क गरेर यो अनलाइन कोर्समा सहभागी हुन सक्नुहुन्छ र जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। अमूल्य समय दिएर भिडियो हेर्नुभयो, तपाईँलाई धन्यवाद छ। राम्रो भिडियो अरूलाई पनि सेयर गरिदिनु होला र भिडियोमा बताइएका कुराहरूमध्ये तपाईँलाई कुन राम्रो लाग्छ वा कन्फ्युज हुन्छ तलपट्टि टिप्पणी गरिदिनु होला। तपाईँको कमेन्टलाई म सदा सम्मान गर्नेछु र अमूल्य समय दिएर भिडियो हेरेकोमा पनि तपाईँलाई उच्च सम्मान गर्दै अर्को शानदार भिडियो लिएर उपस्थित हुने बाचा गर्दै तबसम्मको लागि तपाईँको सुस्वास्थ्यको कामना गर्दै बिदा हुन्छ। हवस् त, नमस्ते।